जय मसीह प्रिय दाजुभाइ तथा बहिनीहरू, येशू ख्रीष्टको प्रेम र अनुग्रहमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी बाइबलको एउटा एकदमै महत्त्वपूर्ण पुस्तक नहेम्याहको पुस्तकभित्र गहिरोसँग पस्दैछौँ। अब यो कथा ढुङ्गा र माटोले पर्खाल बनाएको मात्रै होइन है, यो त भत्केको आशा, टुटेको समुदाय र हराएको विश्वासलाई फेरि एकसाथ जोड्ने एउटा शक्तिशाली यात्राको कथा हो। नहेम्याहको कथाको सुरुवात नै यही एउटा भावनाबाट हुन्छ। जब उनले आफ्नो सहरको दर्दनाक अवस्थाबारे सुने, उनको पहिलो प्रतिक्रिया रिस वा निराशा थिएन, प्रार्थना थियो। यो एउटा वाक्यले नै उनको परमेश्वरप्रतिको गहिरो विश्वास र आफ्नो जिम्मेवारीप्रतिको समर्पणलाई छर्लङ्ग पार्छ। एकछिन सोच्नुहोस् त, तपाईँ आफ्नो देशबाट सयौं किलोमिटर टाढा हुनुहुन्छ, फारसी राजाको भव्य दरबारमा काम गर्दै हुनुहुन्छ, अनि अचानक खबर आउँछ, तपाईको मातृभूमि, कुनै बेलाको गौरवशाली सहर यरूशलेम आज भग्नावशेषमा परिणत भएको छ। त्यहाँका मानिसहरू असुरक्षित र निराश छन्। हो, यही खबरले नहेम्याहको मनमा एउटा ठूलो अभियानको बिउ रोपिदियो। अब यो कथालाई राम्ररी बुझ्न यसको पृष्ठभूमि जान्नु एकदमै जरुरी छ। यो पुस्तक उनै नहेम्याहले लेखेका हुन्, लगभग ईसापूर्व 445 तिर। र यसको मुख्य विषयवस्तु के हो त? विश्वास, नेतृत्व र पुनर्निर्माण। वास्तवमा यी तीनवटा कुराले नै यो पुरै कथालाई जीवन्त बनाउँछ र हामीलाई आज पनि शक्तिशाली शिक्षा दिन्छ। यरूशलेमको खबरले नहेम्याहको मन टुट्यो, तर उनी त्यही शोकमा डुबेर बसेनन्। बरु उनले आफ्नो दुःखलाई प्रार्थनामा बदले र त्यो प्रार्थनालाई एउटा ठोस योजनामा। साँचो नेतृत्व भनेको यही त हो नि, होइन र? समस्या देखेर दुखी मात्र हुने होइन, तर त्यसको समाधानको लागि अघि बढ्ने। नहेम्याहको अभियान केवल भावनात्मक मात्र थिएन, यो त एकदमै रणनीतिक पनि थियो। उनले त्यति बेलाको संसारको सबैभन्दा शक्तिशाली सम्राट आर्टजर्जेसबाटै पुनर्निर्माणको लागि अनुमति लिए। यसले के देखायो भने उनको अभियानलाई ईश्वरीय प्रेरणा त थियो नै, साथसाथै राजनैतिक र कानुनी वैधता पनि थियो। नहेम्याहको लागि हरेक इँटा, हरेक योजना, सबै कुरा प्रार्थनामा आधारित थियो। उनलाई राम्रोसँग थाहा थियो कि यति ठूलो काम मान्छेको बलले मात्र सम्भव छैन। सफलताको लागि उनलाई परमेश्वरको शक्ति चाहिन्थ्यो र उनको हरेक पाइला यही विश्वासले डोर्याइएको थियो। ल, अब कथाको त्यो भागमा जाउँ जहाँ योजनाले साँच्चीकै रूप लिन थाल्छ। यो खण्ड नहेम्याहको अभियानको मुटु हो। यरूशलेमको भत्किएको पर्खाललाई फेरि ठड्याउने त्यो असम्भव जस्तो देखिने काम। तर सोचे जस्तो सजिलो कहाँ थियो र? एकातिर बाहिरी शत्रुहरूले आक्रमण गर्छु भनेर धम्की दिइरहेका थिए, अर्कोतिर भित्रै कामदारहरूको मनोबल घट्दै थियो। तर नहेम्याहले यसको सामना विश्वास र कुशलता दुवैले गरे। कल्पना गर्नुहोस् त, उनीहरूको एक हातमा काम गर्ने औजार थियो अनि अर्को हातमा हतियार। हो, यही थियो त्यो आह्वान जसले निराश मानिसहरूको मनमा आशा जगायो। नहेम्याहले उनीहरूलाई भने, तिमीहरू काम गर र परमेश्वरले तिमीहरूलाई सफल बनाउनुहुनेछ। यो केवल एउटा नारा थिएन, यो त एउटा ईश्वरी प्रतिज्ञा थियो जसले उनीहरूको पसिनाको हरेक थोपालाई अर्थपूर्ण बनाइदियो। पर्खाल त बन्यो, तर नहेम्याहलाई थाहा थियो कि एउटा सहरलाई पर्खालले मात्रै सुरक्षित राख्न सक्दैन। साँचो सुरक्षा त मानिसहरूको हृदय र आत्मामा हुन्छ। त्यसैले अब भौतिक पुनर्निर्माणको काम आत्मिक र सामाजिक नवीकरणतर्फ मोडियो। हो, पर्खाल त पूरा भयो, तर काम सकिएको थिएन। बाहिरी सुरक्षा त मिल्यो, तर अब त भित्री समुदायलाई नै पुनर्निर्माण गर्नु थियो। उनीहरूको विश्वास, उनीहरूको सम्बन्ध र उनीहरूको पहिचान। यो आत्मिक नवीकरणको प्रक्रिया तीन चरणमा भयो। पहिलो, एज्राले सबै मानिसहरूलाई जम्मा गरेर परमेश्वरको व्यवस्था पढेर सुनाए। दोस्रो, त्यो सुनेर मानिसहरूले आफ्नो गल्ती महसुस गरे, रोए र पश्चाताप गरे। अनि तेस्रो, उनीहरूले अबदेखि परमेश्वरको मार्गमा हिँड्ने सामूहिक वाचा अर्थात् करार बाँधे। हो, यही त्यो क्षण थियो जहाँ साँच्चीकै परिवर्तन आयो, जब मानिसहरूले एक भएर आफ्नो पाप स्वीकारे र परमेश्वरसँग आफ्नो सम्बन्धलाई फेरि नयाँ बनाए। यो कुनै साधारण समारोह थिएन, यो त एउटा राष्ट्रको आत्माको पुनर्जन्म थियो। त्यसो भए हजारौं वर्ष पुरानो यो कथाले आज हामीलाई के सिकाउँछ त? नहेम्याहले छोडेर गएको विरासत केवल एउटा पर्खाल मात्र होइन, तर नेतृत्व र समुदायबारे केही यस्ता शक्तिशाली पाठहरू हुन् जुन कहिल्यै पुराना हुँदैनन्। नहेम्याहको पुस्तकबाट हामीले लिनुपर्ने मुख्य सन्देशहरू के के हुन् त? पहिलो, विश्वास र प्रार्थनाले साँच्चीकै शक्ति दिन्छ।
दोस्रो, परिवर्तनको लागि साहसी नेतृत्व र राम्रो योजना चाहिन्छ। तेस्रो, सुधार र पश्चातापले नयाँ सुरुवातको ढोका खोल्छ। र अन्त्यमा परमेश्वरको सुरक्षा र आशिष सधैँ रहिरहन्छ। अनि एउटा कुरा नबिर्सौँ, नहेम्याहको नेतृत्व पर्खाल बनाउने र प्रार्थना गर्नेमा मात्र सीमित थिएन। उनले समाजमा न्याय पनि ल्याए, गरिबहरूलाई शोषणबाट बचाए र मन्दिरको सेवालाई फेरि व्यवस्थित गरे। उनको नेतृत्व चौतर्फी थियो, आत्मिक, सैन्य र सामाजिक पनि। र अन्त्यमा यो पुरानो कथाले हामीलाई आजको दिनमा एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। एउटा समुदायलाई साँच्चीकै पुनर्निर्माण गर्न के चाहिन्छ? सायद यसको जवाफ नहेम्याहको कथामा नै लुकेको छ। थोरै विश्वास, धेरै साहस र सबैभन्दा महत्त्वपूर्ण, सँगै मिलेर काम गर्ने इच्छा।